नमस्कार, तपाई अहिले गोविन्द फर you YouTube channel हेरिरहनु भएको छ। सधैँ ताजा ताजा समाचार आउने क्रममा आज भने म केही जानकारीका साथ आएको छु। सदाबहार फल स्याउ भनाइ छ, दैनिक एउटा स्याउ खानुहोस्, डाक्टर कहाँ जानु पर्दैन। अर्थात् स्याउ स्वास्थ्यका लागि कति फाइदाजनक छ भन्ने कुरा यसले दर्शाउँछ। स्याउको अर्को गुण भनेको यो जुनसुकै अवस्थामा पनि सेवन गर्न सकिन्छ। बिहान खाली पेटमा होस् वा खाना खाइसकेपछि वा खानु अघि। कतिपय फलफुल निश्चित मात्रा र समयमा खानुपर्ने हुन्छ। स्याउको हकमा यस्तो बन्देज छैन। स्याउ स्वादिलो गुडी फल, औषधीय महत्व छँदैछ, तर त्यही स्याउको बीज कति खतरनाक हुन सक्छ भन्ने त्यसले मृत्युको मुखसम्म पुर्याउन सक्छ। स्याउको बीजमा एक यस्तो तत्त्व पाइन्छ जो एकदम विषालु हुन्छ। यो तत्त्व पाचन इन्जाइमको सम्पर्कमा आउँछ र त्यससँग मिलेर साइनाटिक बन्छ। अमिगडलिनमा साइनाटिक र चिनी हुन्छ। जब यो हाम्रो शरीरमा प्रवेश गर्छ तब हाइड्रोजन साइनाटिकमा रूपान्तरण हुन्छ। यसले बिमार मात्र हुने होइन, ज्यान लिन सक्ने खतरा हुन्छ। हुन त अहिलेसम्म स्याउको दानाकै कारण मृत्यु भएको भन्ने खबर सतहमा आएको छैन, यद्यपि यसलाई कम आँक्नु हुँदैन। कसरी यो तत्त्व शरीरमा हानि गर्छ? साइनाटिक विश्वका केही सबैभन्दा खतरनाक विषमा एक मानिन्छ। जब यो शरीरमा प्रवेश गर्छ त्यसले सबैभन्दा पहिला अक्सिजनको आपूर्तिमा समस्या ल्याउँछ, अवरोध ल्याउँछ। नतिजा तुरुन्तै ज्यान जान सक्छ। कति खतरनाक? स्याउको 200 बीजले बनेको चूर्ण मानव शरीरका लागि एकदम खतरनाक हुन्छ। यसमा पाइने साइनाइडले मानव मस्तिष्क र हृदयमा तीव्र असर गर्छ। यसले मान्छेलाई कोमामा पुर्याइदिन्छ। यदि धेरै मात्रामा साइनाइडको सेवन गरियो भने तुरुन्तै सास लिन समस्या हुन्छ, मुटुको धड्कन बढ्न थाल्छ, रक्तचाप न्यून हुन्छ, मानिस बेहोस हुन्छ। यसले आंशिक सेवनले चाहिँ चक्कर आउने, पेट दुख्ने, बान्ता आउने समस्या देखिन्छ। हामीले यो जानकारी अनलाइनखबर.कमबाट साबर गरिएको हो। हवस् त, तपाईलाई यो जानकारी कस्तो लाग्यो? मन परे लाइक गर्नुहोस्, मनमा केही कुरा भए कमेन्ट गर्नुहोस् र अन्य साथीलाई देखाउनको लागि सेयर गर्नुहोला। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।